हामी जब निर्वाचन कार्यालय दमकबाट सामग्री बुझेर यहाँ आइपुग्दा त्यहाँ चाहिँ यो मन्दिर समितिले केही एउटा व्यवस्था गरिसकेको थियो र पछि छोपिसकेको थियो र मन्दिर समितिले नै त्यो चाहिँ पवित्र स्थान हो, त्यहाँ चाहिँ हवन पाठ पूजा हुने भएकोले त्यहाँ चाहिँ अब सबै खाले मतदाताहरू मतदान गर्न आउनुहुन्छ।
बोराले छोपिसकेको थियो तपाईँहरू आउँदा? ए हजुर।
त्यसो हुँदा त्यो पवित्र ठाउँलाई हामी चाहिँ घेरेर राख्छौँ भनेर उहाँहरूकै सामग्रीले उहाँहरूले चाहिँ त्यसलाई छोप्नु भएको हो।
ए, अहिले फेरि बोराले म्याटले छोप्दै हुनुहुन्छ, किन त्यो चाहिँ खास?
हजुर हजुर हजुर, त्यो यहाँ अध्यक्षज्यूको निर्देशन सल्लाह अनुसार त्यसलाई थप त्यो पवित्र ठाउँमा कोही मतदाताको पनि प्रवेश नहोस् भन्ने उद्देश्यले उहाँहरूले गरेको। त्यो हामी निर्वाचन यो मतदान अधिकृतहरूले हामीले गरेको कुरा भएन।
त्यो सम्बन्धित विषय भएन तपाईँहरूको।
हजुर
ए, जे होस्, शान्तिपूर्ण तरिकाले गराउनुहुन्छ निर्वाचन।
हजुर, मतदान अहिलेसम्म यहाँ सबै राजनीतिक दलको सर्वपक्षीय बैठक बस्यौँ, सुरक्षा प्रमुख लगायत सुरक्षाको टिमसँग बस्यौँ र हाम्रा कर्मचारीहरूसँग पनि छलफल भएको छ।
ए
त्यस्तो केही अप्ठ्यारो छैन। यहाँका स्थानीय राजनीतिक दल, स्वतन्त्र उम्मेदवारहरूका प्रतिनिधिहरू पनि ले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ र शान्तिपूर्ण र निष्पक्ष रूपमा यहाँ मतदान सम्पन्न हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर। ए, सुरक्षाकर्मीहरू सबै तपाईँहरूलाई आवश्यक पर्ने सबै सुरक्षाको प्रबन्ध मिलिसकेको छ?
हजुर हजुर, यहाँ चाहिँ 19 जना नेपाल प्रहरी र निर्वाचन प्रहरी गरेर 19 जनाको सङ्ख्यामा सहीको कमान्डमा हुनुहुन्छ र मोबाइल टोली पनि आइरहेको छ।
ए
नेपाली सेना, सशस्त्र प्रहरीको अधिकृतज्यूहरूसँग पनि समन्वय भइरहेको छ।
ए, हस्, धन्यवाद सर, समय दिनुभयो, धन्यवाद सर, thank.
हजुर, हस् हजुर, धन्यवाद। हस्, नमस्कार।